सबैमा नमस्कार। आजको कक्षामा यहाँलाई स्वागत छ र आजको कक्षा सुरु गर्छौँ। आजको यस क्लासमा हामीले कक्षा 5 विषय गणितको एकाइ 3 अन्तर्गत रहेको संख्याको ज्ञानको बारेमा कुराकानी गर्नेछौँ। 28,14,23,576लाई स्थानमान तालिकामा प्रस्तुत गरी 8को देखिने मान र स्थानमान लेख्नुहोस् भनेको छ। यसलाई हामीले एउटा तालिकाद्वारा प्रस्तुत गर्छौँ र तालिकालाई अध्ययन गर्छौँ। यो तालिका राम्रोसँग बुझ्यो भने हामीले अन्य अभ्यासहरू गर्न सहज हुनेछ। यो हेर्नुहोस्, यो ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore, 10 crore, यसरी चाहिँ एउटा नम्बर दिएको छ। यो नम्बरलाई हामीले कुन नम्बर चाहिँ देखिने मान हो यानि कि फेस भेल्यु हो, कुन चाहिँ प्लेस हो यानि कि स्थान हो, र कुन चाहिँ स्थान मान हो अथवा प्लेस भेल्यु हो, त्यसको बारेमा हामीले यो तालिकामा यसरी बुझिहाल्यौँ भने सजिलो हुनेछ। जस्तै यो वान्समा हेर्नुहोस्, यो वान्सको यो सङ्ख्या भयो, यो नम्बर भयो, र देखिने मान भनेको वान्समा जुन छ, जस्तो 6 छ, 6 हुने भयो हैन, यो यसको स्थान वान्स हुने भयो अथवा एक हुने भयो। यसरी यसमा चाहिँ नम्बर सिङ्गल नम्बर मात्रै हुन्छ, 6 मात्रै हुन्छ है। यसरी 6 1 जा 6 भयो। यसरी देखिने मान भनेर के बुझ्नु भन्दाखेरि जुन सङ्ख्या दिएको हुन्छ त्यो सङ्ख्या नै देखिने मान हुन्छ। जस्तै यो नम्बरमा हेर्नुभयो भने 28,14,23,576लाई स्थानमान तालिकामा प्रस्तुत गरी भनेछ। स्थानमान तालिका अब यसरी गर्न सकिन्छ, त्यो तालिका पछि हामी अध्ययन गर्नेछौँ। र 8को देखिने मान र स्थान लेख्नुहोस् भनेछ है। यो अब 8को देखिने मान, अब 8 हेर्नुहोस् कहाँ छ, यहाँ छ, यो 8 यहाँ छ भनेपछि 8को देखिने मान यानि कि फेस भेल्यु भनेको 8 हुने भयो है। र त्यो चाहिँ स्थान मान भनेछ। अब स्थान मान हेर्नुहोस्, स्थान मान यो 8को हेर्नुहोस् त, यो कतिमा छ, ए ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore, कति करोड छ, 8 करोडमा छ है। यसरी चाहिँ हामीले स्थानमान भन्यो भने यो नम्बर लेख्छौँ, यसरी 0 0 भएको हो है। प्लेस अथवा स्थान भन्यो भने हामीले करोड हैन, अब कुन पर्छ यो ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore, 10 crore, यति मध्ये कुन पर्छ त्यो लेख्छौँ है। अनि देखिने मान यानि कि फेस भेल्यु भनेको जुन क्वेसनमा दिएको हुन्छ त्यही नै हुन्छ प्रायः जसो। नम्बर 1 मा रहेको छ तलका प्रत्येक सङ्ख्यालाई स्थानमान तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ। र क नम्बरमा रहेको छ 1,30,21,623। यसलाई हामी स्थानमान यसरी स्थानमान बनाउँछौँ। नेपालीमा लेख्न मन लाग्यो भने यो माथिको 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड यो नेपालीवाला लेख्नुहोला है। इङ्ग्लिसमा मात्रै लेख्ने भए तलको लेख्ने होला 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, crore, 10 crore यसरी लेख्नुहोला। र हामीले यो नम्बर भर्दाखेरि यता राइट साइडबाट भर्छौँ है। कता कुन साइडबाट, राइट साइडबाट भर्दै लेफ्ट साइडतिर जान्छौँ। जस्तै 3 भइहाल्यो, यो 1 एककोमा 3 छ, ए 3 लेखियो। त्यस्तै 2, यता राइट साइडबाट लेफ्ट साइडतिर लेख्दै जाने है। 2 भयो, 6 भयो, 1 भयो हैन, ए 2 भयो, अनि यो 0 हुन्छ, अबको पालो 3 हुन्छ, अबको पालो 1 हुन्छ, यता नम्बर छैन, खाली हुने भयो। हो यसरी हामीले चाहिँ स्थानमान तालिका भर्छौँ अथवा प्लेस भेल्यु टेबल चाहिँ यसरी बनाएर भर्छौँ। त्यस्तै बी नम्बरमा रहेको छ 79,45,32,681। यसलाई पनि हामी स्थानमान तालिकामा यसरी भर्छौँ है। नेपाली मिडियम पढ्ने विद्यार्थीहरूले यो माथिको नेपाली मिडियमको मात्रै लेख्नुहोला र इङ्ग्लिस मिडियम पढ्ने विद्यार्थीहरूले तलको यो इङ्ग्लिसको मात्रै लेख्नुहोला। अब मैले अघि नै भनिसकेको छु, यो राइट साइडबाट नम्बरहरू भर्दै लेफ्ट साइडतिर जाने हो। ए 1 भरियो, 8 भरियो, अब पालो 6 हो, त्यसपछि 2 हो, त्यसपछि 3 हो, त्यसपछि 5 हो, त्यसपछि 4 हो, त्यसपछि 9, त्यसपछि 7। यसरी हामीले स्थानमान तालिका भर्छौँ। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा खाली ठाउँ भर्नुहोस् भनेको छ। कमा रहेको छ 7,25,23,668मा 7को देखिने मान डट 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 हो भनेको छ है। अब मैले अघि नै भनिसकेको थिएँ, जुन नम्बर दिएको हुन्छ देखिने मान त्यही नै हुन्छ। जस्तो यहाँ 7 दिएछ, 7 नै हो देखिने मान है। त्यस्तै ख नम्बरमा रहेको छ 56,23,78,594मा 6को स्थानमान भनेछ। 6को स्थानमान भन्ने बित्तिकै हामीले 0 0 वाला भएको लेख्ने है। 6 लेख्ने, त्यसपछि बाँकी चाहिँ यहाँ कति नम्बर छ, 1 2 3 4 5 6 7वटा नम्बर छ। हामीले 7वटा शून्य राख्छौँ। 1 2 3 4 5 6 7 नम्बर यसरी हामीले एन्सर लेख्छौँ है।
अर्को छ ग नम्बरमा 5,42,16,783मा करोडको स्थानमा अङ्क डट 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 छ भनेछ। अब करोड कुन छ भने हेर्ने है। यहाँ 1 10 100 1000 10,000 लाख 10 लाख करोड। हेर्नुहोस् त करोडमा कति छ? 5 भनेपछि 5 चाहिँ हाम्रो यहाँ भर्छौँ। यसरी करोडको स्थानमा जति छ त्यो नम्बर भर्छौँ है। त्यस्तै घ नम्बरमा रहेको छ 1,80,43,215मा करोडको स्थानमा अङ्क डट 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 छ भनेछ। फेरि अघिकै जस्तै भयो। अब करोडमा कति छ यहाँ हेर्नुहोस् त, 1 10 100 1000 10,000 लाख 10 लाख करोड। करोडको ठाउँमा कति छ? 1 छ, हामीले 1 भर्छौँ। 7 नम्बरमा रहेको छ अल्पविराम प्रयोग गरी अङ्कमा लेख्नुहोस्। बी नम्बरमा रहेको छ 18,24,05,300 भनेछ है। तालिका बनाएर लेख्यो भने सजिलो हुन्छ। ल मैले तालिका बनाएर लेख्दैछु। यहाँ हेर्नुहोस् त कति भनेको छ? 18 करोड भनेछ है। भनेपछि 18 भनेको दुईवटा नम्बर हुने भयो, 1 8 18। त्यही भएर हामीले दुईटै यो करोड र यो करोड दुईटै करोडमा हामीले त्यो नम्बर भर्छौँ है। कति? 1 8 18 करोड भयो है। त्यसरी कति भनेछ? 24 लाख। 24 लाख भनेपछि दुईवटा नम्बर हुने भयो लाखको ठाउँमा, त्यही भएर हामीले यो पनि लाख र यो लाख दुईटै लाखमा त्यो नम्बर भर्छौँ। त्यस्तै कति भनेछ? 5000। 5000 भनेछ भनेपछि हामीले 05 लेख्छौँ है, किनभने सिङ्गल नम्बर भयो त्यही भएर 05 अथवा चाहिँ 5 लेखेर पछि यो 0 लेखे पनि हुन्छ। त्यस्तै अर्को छ 300 भनेछ भनेपछि 3 भइहाल्यो र अरू केही पनि नभनेको हुनाले हाम्रो अरू खाली ठाउँमा 0 0 राखेर यसरी भर्छौँ है। र यसको नम्बर चाहिँ सही एन्सर के हुने भयो? यसरी हुने भयो। हामीले के बुझ्न पर्यो भन्दाखेरि यहाँ नम्बरहरू जे जे भन्छ त्यो त्यो नम्बर त्यही त्यही ठाउँमा राख्ने, त्यसपछि बाँकी भएको ठाउँमा शून्य राख्ने। जस्तै यहाँ शून्य छ होइन, 5000 भनेछ, 5000 भनेको हुनाले यहाँ 5 यो सिङ्गल नम्बर भएको हुनाले यहाँ राखियो र यो खाली हुन्छ। खाली हुने ठाउँमा हामी के राखिन्छ? 0 राखिन्छ। त्यस्तै यहाँ 300 भनेछ, अरू नम्बर भनेको छैन, त्यही भएर 100को ठाउँमा हामीले 3 राखियो, बाँकी ठाउँमा के गरियो? शून्य शून्य मात्रै राखियो। केही पनि नम्बर भएन भने हामीले त्यो ठाउँमा शून्य राख्छौँ। यसरी हाम्रो एन्सर 18,24,05,300 आउँछ। यसरी उदाहरणस्वरूप मैले एउटा त गरिसकेँ, बाँकी चाहिँ पाठ्यपुस्तकको अभ्यासहरू हजुरले गर्नुहोला। केही त्यस्तो समस्या भए जानकारी गराउनुहोला। अब 8 नम्बरमा रहेको छ write each of the following numbers into expanded form, अर्थात् तलका प्रत्येक सङ्ख्यालाई विस्तारित रूपमा लेख्नुहोस् भनेको छ। मैले पाठ्यपुस्तकको यी नम्बरको लिएको छु। अब यसको चाहिँ कसरी एक्सपान्डेड फर्म गर्ने यहाँ हेर्नुहोस्। यो 7 को 7 लेखिहाल्यो होइन, त्यसपछि इन्टु 1 गरियो र 7 पछि यता कतिवटा नम्बर छन् त्यतिवटा यहाँ शून्य राख्ने। यहाँ हेर्नुहोस्, अब यो 7 यहाँ आइसक्यो। अब 1 2 3 4 5 6 7 8 कतिवटा नम्बर छन्? 8वटा छन्। त्यही भएर यहाँ 1 लेखिसकेपछि 8वटा हामीले 0 हाल्छौँ। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8, 8वटा 0 राख्यौँ। त्यसपछि प्लस गर्ने, त्यसपछि अब 7 यहाँ आइसक्यो, अब पालो 8को 8 गरियो इन्टु 1 गरियो र 8 भन्दा यता राइट साइडमा कतिवटा नम्बर छन्? 1 2 3 4 5 6 7, हो त्यतिवटा हामीले यहाँ 0 राख्छौँ। 1 2 3 4 5 6 7। फेरि प्लस गर्छौँ, अब पालो नम्बर 4को 4 गरियो इन्टु 1 लेखियो। त्यसपछि 4 भन्दा यता कतिवटा नम्बर छन्? 1 2 3 4 5 6वटा, हामीले 6वटा 0 राख्यौँ। त्यस्तै सबै क्रमशैसँग अब प्लस गरियो, 9को पालो आयो, 9देखि यता जतिवटा नम्बर छन् 5वटा नम्बर छन्, 5वटा 0 राखियो, फेरि प्लस गरियो, यो 6 गरियो होइन। त्यसपछि 6 भन्दा यता कतिवटा नम्बर छन् 1 लेखेर त्यतिवटा 0 गरियो। यसरी चाहिँ हामीले लेख्दै जाने। यो गरिसकेपछि लास्टमा के छ भन्दाखेरि लास्टमा यो 2 छ, 2 इन्टु 1, 2 भन्दा यता नम्बरहरू छैनन्, त्यही भएर यहाँ 0 राखिएन है। 7 1 जा 7 गरियो, 7 1 जा 7 गरेपछि बाँकी जतिवटा 0 छ सर र सारियो यहीँ, अनि प्लस 8 1 जा 8 गरियो, बाँकी भएका जिरोहरू मात्रै लेखियो, प्लस 4 1 जा 4 गरियो, बाँकी 0 भएको चाहिँ लेखियो, अनि 9 1 जा 9 गरियो, बाँकी 0 लेखियो। यसरी सबै ठाउँमा हामीले 0 0 त्यस्तै गरी सार्यौँ। यहाँ हेर्नुहोस्, यी 10 0 जा 0 हुन्छ, त्यही भएर यो धेरै 0 लेखिएन हामीले। जतिको टेबल होइन 0 चोटि पढियो भने 0 नै हुन्छ, त्यही भएर 0 नै भयो। अनि 2 1 जा 2 लास्टमा यसरी हामीले हिसाब गऱ्यौँ। यसरी गरी पाठ्यपुस्तकको सबै अभ्यासहरू हजुरले गर्नुहोला। त्यस्तो केही नबुझेको भए कमेन्ट मार्फत अथवा च्याट मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ।
9 नम्बरमा write the following expanded form of the numbers into short form. तल दिएका विस्तारित रूपलाई छोटकरीमा लेख्नुहोस् भनेको छ। हामीले छोटकरीमा लेख्दाखेरि एक्सपान्डेड फर्ममा दिएकै छ है, एक्सपान्डेड फर्ममा यो क्वेसनमै छ। त्यसपछि हामीले के गर्ने, मल्टिप्लाई गर्ने है। 8 1 जा 8 गरियो, बाँकी जतिवटा जिरो छ जस्ताको त्यस्तै सारियो जिरोहरू, प्लसको प्लस गरियो, 2 1 जा 2 गरियो, बाँकी यो जिरोहरू जस्ताको त्यस्तै सारियो, 5 1 जा 5 गरियो, बाँकी जिरो जस्ताको त्यस्तै सारियो, 1 1 जा 1 गरियो, बाँकी जिरोहरू यहाँ कतिवटा छन्, चारवटा छन्, चारवटा जिरो सारियो, अनि प्लस गरियो, 4 1 जा 4 गरियो, बाँकी जिरोहरू सारियो, 2 1 जा 2 गरियो, एउटा जिरो थियो सारियो, अनि 7 1 जा 7। यसरी गरिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि एडिसन गर्नुपर्छ है। यो एडिसन गरेन भने हाम्रो हिसाब बिग्रिन सक्छ। यसरी एडिसन गर्दाखेरि अब यो नम्बर यहाँ सारेँ है, यसरी यसरी यो नम्बर यहाँ, यो नम्बर यहाँ, यो नम्बर यहाँ, यो नम्बर यहाँ, यसरी सारिसकेँ। अब एडिसन गर्छु मैले र सबै यो 0 0 0 0मा 7 8 गर्दा 7 भयो, यो सबै 0 0 0 0मा 2 8 गर्दा 2 भयो, यो सबै 0 0 0 0 छ त्यही भएर 0 मात्रै गरियो, अनि यो 0 0 0 0 4 छ 4 भयो। यसरी अरू चाहिँ सिङ्गल जे यहाँ जे जे नम्बर छ त्यही त्यही नम्बर आयो र हाम्रो खास उत्तर के आयो भन्दाखेरि यति आयो हाम्रो उत्तर है। यसरी चाहिँ हामीले काम गर्नुपर्छ। 10 नम्बरमा रहेको छ write the following number into words of the Nepali and English. तल दिएका सङ्ख्यालाई अङ्ग्रेजी र नेपाली अक्षरमा लेख्नुहोस् भनेको छ र यो मैले पाठ्यपुस्तकको सी नम्बरको लिएको छु र यसलाई मैले तपाईहरुको सजिलोको लागि तालिकै बनाएर सिकाएको छु है। यदि तपाईलाई आउँछ भने तालिका यो बनाउनु आवश्यक छैन। अब मैले तालिकामा पहिला भर्छु है, यसरी भरेँ यो नम्बरहरूलाई 7 भयो हैन, 2 भयो, 5 भयो, 4 भयो, 8 भयो, 9 भयो, 6 भयो, 4 भयो, 1 भयो। यसरी यहाँको नम्बर मैले यहाँ तालिकामा भरेँ। अब वर्डमा कसरी लेख्ने त्यो मैले कुरा बताउँदैछु है त। अब वर्डमा कसरी लेख्ने भन्दाखेरि हामीले तालिकामा भर्दाखेरि राइट साइडबाट लेफ्ट साइडतिर यसरी भर्दै जान्छौँ भने हामीले वर्डमा लेख्दाखेरि लेफ्ट साइडबाट लेख्दै गएर राइट साइडतिर जान्छौँ है। अब हेर्दाखेरि कुन हेर्ने त हामीले यो करोड करोडको ठाउँमा हेर्ने, यहाँ 1 4 कति हुन्छ, 14 हुन्छ है, 14 1 4 14। पहिला नम्बर लेखियो, त्यसपछि के हुन् त यो दुइटै करोड हुन्, त्यही भएर करोड लेखियो। अब यहाँ हेर्नुहोस् यो त करोडको त भ्याइयो, अब पालो लाखको। अब 6 र 9, 6 र 9 कति हुन्छ, 69 है। अनि के हुन् त यो दुइटै लाख हुन्, एउटा लाख लेखे हुन्छ है। अनि यो हेर्नुहोस् 8 4, यो पनि 1000 हो, यो पनि 1000 हो, 8 4 84 हुन्छ है, 84 लेखियो अनि यो 1000 लेख्ने। अनि 500 5 जहिले पनि के गर्नुहोस् भन्दाखेरि यो 100 भनेको जहिलेसुकै सिङ्गल नम्बरमा हुन्छ, डबल नम्बरमा हुँदैन है। जस्तै 1000 भन्न मिल्दैन, 1200 भन्न मिल्दैन, हामीले 900सम्म जस्तै 100 200 300 यसरी 100 भन्न मिल्छ है, तर चाहिँ 1000 भन्न मिल्दैन। यसरी हेर्नुहोस् यहाँ 5 छ, 500 भयो, बाँकी यताको दुइटै नम्बर एकैचोटि लेख्नुपर्छ है, 27 भयो। यसरी हामीले वर्डमा लेख्छौँ। नेपालीमा लेख्न पर्यो भने 14 करोड भनेकै चाहिँ 14 करोड, करोड करोड भएको हुनाले अनि यसलाई नेपालीमा 14 भयो अनि करोड पहिला सङ्ख्या लेख्ने, त्यसपछि माथिको स्थान के हो त्यो लेख्ने है। अनि 6 9 69 भइहाल्यो, केमा छ, लाखमा छ। 8 4 84 भइहाल्यो, केमा छ, हजारमा छ। अनि 500 भइहाल्यो र 2 7 7। यसरी चाहिँ हामीले हिसाब गर्नुपर्छ। पाठ्यपुस्तकका थप अभ्यासहरू गर्नुहोला। आजको कक्षामा यति नै। तपाईँको लागि केही गृह कार्य दिँदै आजको कक्षाबाट बिदा हुन्छु। अर्को कक्षामा पुनः भेट हुनेछ। नमस्कार।